गत भदौ 23-24 को जेनजी विद्रोहले मुलुकका युवाहरू, किशोरहरू कहाँ रहेछन्, दलसँग रहेछन् कि अथवा खुला मैदानमा रहेछन् कि भन्ने देखायो कि देखाएन?
देखायो
यसको अर्थ काङ्ग्रेससँग पनि युवाहरू छैनन् भन्ने हो।
होइन।
मुलुकभर काङ्ग्रेसका कार्यालय तोडिएका छन्, केन्द्रीय कार्यालय खरानी बनाइएको छ। त्यो खरानी बनाउने काम त यही मुलुकका युवा र किशोरहरूले गरे नि त, होइन?
जस्तो बीपी कोइरालाले के भन्नुभएको छ भन्दाखेरि बङ्गालमा ठुलो भोकमरी भयो, त्यो भोकमरी भएको जमातले आन्दोलन त गरेन, क्रान्ति त भएन, सत्ता विप्लव त भएन। सत्ता विप्लव कसले गर्छ, क्रान्ति कसले गर्छ? पोलिटिकल्ली इन्डक्ट्रिनेटेड, राजनीतिक रूपमा प्रशिक्षित नेता कार्यकर्ताले गर्छन्। हो, काङ्ग्रेसलाई सही र ठिकठाक राख्नको लागि सङ्कटहरू आउँदाखेरि कसरी नेतृत्व दिने भन्ने बारेमा जसरी गान्धीले सत्याग्रहको ट्रेनिङ गराउनु थियो आफ्नो कार्यकर्ताहरूलाई, हामीले मास पोलिटिक्स, सडकको राजनीति, संसदको राजनीतिको सांसदहरूलाई दिने ट्रेनिङ, सांसद हुने मानिसहरूलाई दिने ट्रेनिङ र नेवी सङ्घ वा तरुण दल अथवा महिला सङ्घलाई दिने ट्रेनिङ, आफ्नो शुभेच्छुकहरूलाई सँग आर्जन गर्ने विश्वास त्यहाँनिर कैफियत भएको रहेछ। हो, किनकि हामीसँग भएका युवाहरूलाई ठिकठाक ट्रेनिङ रहेनछ, त्यति कुरा हो।
होइन, सडकमा लाखौँ युवाहरू जानु भनेको त दलहरूसँग ती युवाहरू थिएनन्, छैनन् भन्ने पनि होला नि त भने।
जब इनफ is enough भयो, इनफ is enough, अति अति भयो, त्यसपछि मानिसहरू सडकमा आए, युवाहरू सडकमा
यसको अर्थ काङ्ग्रेसकै सदस्य पनि सडकमा गए जेनजी भनेर।
गए, हरेक पार्टीका गए, कोही पनि रोकिएन। त्यो माहौलै त्यस्तो,
यसको अर्थ काङ्ग्रेस एकजना प्रतिबद्ध सदस्यले आफ्नै कार्यालय जलायो
त्यस पनि नभनौँ, but everybody was against everybody. यहाँ प्रत्येक एउटा अर्को खिलाफमा थियो, एकले अर्कोलाई दुश्मन देखेको थियो, त्यो रिभेन्ज लिने मौका देखे र अनेकन शक्तिहरू घुसपैठ भयो। त्यो घुसपैठबाट, किनकि राज्य त नेपाल राज्य पहिलोपटक काठमाडौँमा स्टेटलेस राज्यविहीन महसुस गर्यो नि त। त्यो 24 गते काठमाडौँ देखेको भए जुन यो एनआरकी, अतिवाद, अराजकताको जुन दार्शनिक हुन्, रुसी दार्शनिक क्रप्टकिन नै ती स्वयं भयभीत हुने अवस्था थियो नि त। त्यहाँ त मान्छे आफ्नो विशुद्ध आफ्नो सेक्युरिटी बाहेक अरू कुरा सोच्दै नहुने, किनकि एउटा हामीले काङ्ग्रेसले सोचेको राज्य भनेको के हो त, सरकार भनेको भन्दाखेरि पब्लिकको बोल्ने लेख्ने आजादी, उसको व्यक्तिगत सुरक्षा र उसको सम्पत्तिको सुरक्षा दिने हो। त्यो दिन त भएन। हाम्रो सत्ता सञ्चालन कैफियत रहेछ, त्यही भएर त्यस थियो।
र सत्तामा काङ्ग्रेसै थियो।
त्यसको जिम्मेवारी काङ्ग्रेस लिनुपर्छ, काङ्ग्रेसबाट भाग्न पाउँदैन,
23-24 को जिम्मेवारी काङ्ग्रेसले लिन्छ।
लिनुपर्छ।
अहिलेसम्म आजसम्म काङ्ग्रेसले लिनुपर्छ भनेर प्रतिबद्धता जनाएको अवस्था छ कि छैन?
पार्टी सभापतिले घुमाउरो शैलीमा बोल्नु भएको छ, महामन्त्रीले स्पष्ट भाषामा बोलेका छन्, हामीबाट गल्ती भएको छ, चुक भएको छ, हामी नयाँ सिरा अगाडि बढ्न चाहन्छौँ भन्नु भनेको छ पार्टीले।
तर जिम्मेवारी लिन्छौँ, दोषी हामी हौँ, त्यसको दोषको सजाय भोग्न तयार छौँ त भन्न सक्नु भएन नि त।
त्यही भएर त को दोषी हो को दोषी होइन, नयाँ समयमा नेता को बनाउने, देशलाई कसरी लिड गर्ने भन्ने बारेमा पार्टीभित्र फेरि नयाँ निर्वाचनमा जाउँ, नयाँ परिस्थितिमा जाउँ भनेर गरेको नि त।
एउटा अलिकति संवेदनशील, अलिकति नैतिकतासँग जोडिने सवाल गर्छु म तपाईँलाई। तपाईँ काङ्ग्रेसको सक्रिय कार्यकर्ता भएका कारणले पनि एउटा वृद्ध काङ्ग्रेस नेता पिटिए, भाग्यवश बाँचे, लाखौँ कार्यकर्ता छन् पार्टीमा, सङ्गठनमा भनेर तपाईँहरू छाती पिट्नुहुन्छ। एउटा आफ्नै अभिभावक मारिन लाग्दा त्यहाँनिर कोही कोही कसैको उपस्थिति हुँदैन। त्यति मात्रै होइन, त्यसपछि ती व्यक्तिको राजीनामा मागिन्छ तुरुन्तै। उनलाई उपचार गरेर बचाउनुको साटो कसरी उनीबाट पार्टी फुत्क्याउने भन्ने ध्याउन काङ्ग्रेसहरूमा देखियो। यो कस्तो संस्कार
तपाईँले यो कुरा गल्ती भन्दै हुनुहुन्छ। कङ्ग्रेसको दुईटा महामन्त्रीहरूको वक्तव्य आएको छ भाद्र 26 गते। भाद्र 26 गतेको वक्तव्यमा 7औं 8औं बुँदामा पार्टी सभापतिमाथि भएको आक्रमणको निन्दा गरिएको छ। त्यो कुरा अनदेखा गरेर बोल्न भएन, पहिलो कुरा। र पार्टी सभापतिको पद राजकाजको पद हो, त्यो पदलाई अस्पतालमा बन्धक बनाएर राख्न मिल्दैन। मैले भने इतिहासको गति छिटो भयो, किनकि शेरबहादुर देउवाले सद्दाम हुसेनको हालत के भयो, कर्नल गद्दाफीको हालत के भयो, श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो नदेख्नु भएको थिएन नि त। त्यो अति मोहले, सत्ताको अति मोहले, व्यामोह कारणले उहाँ फसेको होइन।
भनेको तपाईँहरू खुचिङको अवस्थामा पो हुनुहुँदो रहेछ।
होइन, खुचिङको होइन, खुचिङको होइन। मैले तपाईँलाई सुरुदेखि भनेको छु कि डेमोक्रेटिक पोलिटिक्समा first man is the most responsible man. कुनै पनि लडाइँमा प्रधान सेनापति जिम्मेदारी हुन्छ, तलको सिपाहीलाई कारवाही हुँदैन कहीँ पनि, नबिर्सनु फेरि कुरा, never forget the fact in military history. र यो घटना त्यसरी हेर्नुपर्छ। त्यही भएर पार्टी सभापतिलाई अस्पतालबाट गएर थुतेको छैन, उहाँको चाहिँ स्वास्थ्य उपचारको व्यवस्था नहोस् भनिएको छैन, यति मात्रै भनिएको छ कि तपाईँबाट भएन, चलेन, तपाईँले सुरक्षा गर्न सक्नु। यो देशमा
तर संस्कार त यही निरन्तर होला नि त भने।
मानिसहरू एकछिन रुक्नुहोस्, म आउँदैछु।
भोलि गगन थापाकै सन्दर्भमा पनि कार्यकर्ताहरू यही स्थितिमा उभिएला नि।
मानिसहरू आजको नवयुवकहरू, म जस्तै युवकहरू नेवी सङ्घ किन लाग्थे? नेवी सङ्घको सदस्य भएको मान्छे, नेवी सङ्घको अध्यक्ष भएको मान्छे देशको प्रधानमन्त्री भएको लाग्थे। तर त्यही मानिसले उहाँले के ट्रेनिङ दिनुभएको रहेछ, उहाँ कार्यक्रमले के ट्रेनिङ गर्छ? 700-800 900 मानिसहरू, युवाहरू, तरुणहरूलाई उहाँले तरुण दलको नेवी सङ्घ संस्था दिएको होइन, किन उहाँले डाक्नु भएन? यसमा धेरै चुप भएको छ। अब यो बारेमा धेरै नुनचुक दल्ने काम नगरौँ, मेरो तपाईँलाई आग्रह छ। फर्स्ट म्यान is responsible, त्यो तपाईँले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ र आम मानिसहरूले बुझेका छन्।
अब मुलुक यही गतिमा चलिरहन्छ कि हामीले 30-35 वर्षदेखि त यस्तै विषयमा छलफल गरिराखेका छौँ, भोलिदेखि फरक हुन्छ भन्दै सुन्छौँ, फेरि पर्सिदेखि उही अँध्यारो समय नै हो आउने। यो भदौ 23 र 24 को घटनापछि समग्र मुलुकको अवस्था, अनुहार कस्तो देखिँदैछ, कस्तो देखिएर जान्छ?
कुनै पनि राजनीतिक व्यवस्थालाई, संवैधानिक संरचनालाई त्यो देशको आर्थिक संरचनाले भरथेक गर्नुपर्छ। हाम्रो 62-63 पछिको राजनीतिक संरचनालाई हाम्रो आर्थिक संरचनाले भरथेक गर्न नसकेको हो, भरथेक गर्दै थियो, गर्न दिएन। कुनै पनि डेमोक्रेसीको सेफ्टी भल्भ भनेको एउटा व्यक्ति 20 वर्ष 30 वर्षसम्म पार्टी सत्तामा अकण्टक बस्दाखेरि त्यो व्यक्ति नै त्यो व्यवस्थाको अनुहार बन्दो रहेछ। तर बेलायतमा त्यो छैन, जापानमा त्यो छैन, जर्मनमा त्यो छैन, हाम्रो छिमेकी भारतमा त्यो छैन। हो, त्यहाँ जुन दिन व्यक्तिले 8 महिनामा, 3 महिनामा, 1 वर्षमा, 4 वर्षमा गल्ती भयो भनेको इन्डाइरेक्ट गल्ती भयो, प्रत्यक्ष भने कि मेरो जनमत खस्कियो, पत्रिकामा रेटिङ आयो कि फलाना जनमत घट्दैछ, तुरुन्त राजीनामा गर्छ। त्यसले के गर्छ भने त्यो पद्धतिको सानो अङ्ग, सानो हिस्सा हुँदो रहेछ व्यक्ति। यहाँ के भयो, संविधानभन्दा माथि नेताहरू, गणतन्त्र
हो, संविधानभन्दा माथि नेता राख्ने काङ्ग्रेसको विधान परिवर्तन गर्न आवश्यक छ कि छैन?
छ, त्यसबारेमा मैले बोलिरहेको छु।
जस्तो एउटा व्यक्ति कतिपटक
त्यसबारेमा मैले 74को आम निर्वाचन लगत्तै त्यहाँदेखि मैले बारम्बार बोलेको छु, नेपालको दल बदल्ने भनेको एउटा मात्रै उपाय छ कि पार्टी विधानमा पार्टी सभापतिले पार्टीलाई पहिलो दल बनाएन भने, पार्टी सरकारमा सहभागी भएन भने उसको पद खारेज हुन्छ, नयाँ पार्टीको नयाँ म्यान्डेट लिनुपर्छ।
र पार्टीबाट सरकारको नेतृत्व गरेर जाने व्यक्ति कतिपटक नेतृत्वमा बस्ने, कतिपटक प्रधानमन्त्री हुने,
त्यो कतिपटक कति if you fail they it's over, कतिपटक लेख्नै पर्दैन, कतिपटक लेख्नै पर्दैन, त्यो लेख्ने कुरा बेकार हो। बेलायतमा लेख्नु परेको छैन, जापानमा लेख्नु परेको छैन, भारतमा लेख्नु परेको छैन। हाम्रो नैतिकता रहेन कि हाम्रो इमान्दारिता रहेन। मेरो कुरा त्यति हो। र यति मात्र लेखौँ कि निर्वाचनमा दलको नेतृत्व गरेर जाने नेता पार्टी सभापतिहरूले दल प्रथम पार्टी भयो भने छाड्नु पर्यो, अथवा उसले 6 महिनाभित्र पार्टीको अधिवेशन गरेर नयाँ म्यान्डेट लिनु पर्यो।
अनि त्यो नैतिकता मैले त
तर फलानो चिज भएर फलानो भएर म हारेँ भनेर बाँच्न पाइँदैन। एउटा क्षेत्र जितेर हुँदैन, देशसिङ्गो देशमा पार्टीले जिताउनु पर्छ।
अब हामीले प्रत्यक्ष भोगेका काङ्ग्रेसका सभापतिहरू भनेको गिरिजाप्रसाद कोइरालादेखि किसुनजीदेखि शेरबहादुरसम्म, हामी 46 पछिको कुरा गरौँ न होइन, उहाँहरू किसुनजीको बाहेक उहाँहरू सबैको थुतु नै एउटै थियो।
हो, गलत गलत
तपाईँले अलिकति सुशील कोइरालामा अब्जेक्सन गर्न सक्नुहुन्छ होइन?
होइन। म गिरिजाप्रसाद पनि आउन चाहन्छु, रुक्नुहोस्। गिरिजा प्रसादले
अब एकछिन म तपाईँलाई प्रश्न कहाँ लान खोज्दैछु भने, तपाईँले अहिले गगन थापाको पैरवी जसरी गर्नु भएको छ, गगन थापासँग त्यो नैतिकता आफसे आफ आउँछ कि आउँदैन?
होइन,
कि त पदमा गइसकेपछि गगन थापाको थुथुनो शेरबहादुरको जस्तो देखिने हो? यो शङ्का, यो संशय हामीले गर्ने कि नगर्ने?
मैले उहाँलाई प्रश्न भनेको छु, तपाईँ भोलि प्रधानमन्त्री भए पनि पार्टी सभापति भए पनि तपाईँले तपाईँको नीति फेल खाएको पनि छोड्नुपर्छ। क्लियर भनेको छु। म त्यति बेला तपाईँको बचाउ गर्दिनँ भनेको छु। Let it remain on record, बुझ्नुभयो? गिरिजा प्रसादले मैले बहुमतको सरकारलाई 5 वर्ष नपुर्याएर 3 वर्षमा 3.5 वर्षमा देशलाई चुनावमा लगेको र पार्टी फर्स्ट पार्टी भएन भनेर पहिलोपटक उहाँले नैतिकताको मत प्रयोग गर्नुभयो, नैतिकता देखाउनु भयो र शेरबहादुर देउवाले प्रधानमन्त्री बन्ने चान्स पाएको। आज शेरबहादुर देउवाले कतिपटक उहाँको नीतिगत असफलता भयो, नेपाली काँग्रेस प्रजातान्त्रिक बन्दा होला अथवा काँग्रेस पार्टी एकता भएपछि उहाँले कहीँ चान्स दिनुभयो कसैलाई? अहिले मुस्किलले कार्यभार दिनुभएको छ, त्यसको कुनै अर्थ छ? मैले यति मात्रै भन्दैछु, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ, पत्रकारलाई विशेष गरी कुरा बुझ्नुपर्छ। There is no mercy, त्यहाँ कुनै दया माया विवेक भन्ने हुँदैन। तपाईँको नीति फेल छाड्नुपर्छ। आज जापानमा 8 महिनामा नयाँ प्रधानमन्त्री किन आयो? आम चुनाव भएकै छैन त्यहाँ, नीति फेल खायो, छोड्नु पर्यो। नयाँ नेतासँगै नयाँ नीति आउँछ, घोषित भए नीति आउँछ, अघोषित भए नीति आउँछ।
तपाईँलाई मैले सुरुमै काङ्ग्रेस केन्द्रीय कार्यालय खरानी भयो, काङ्ग्रेस कस्तो अवस्थामा छ भनेर सोधेको थिएँ। सरकारले आगामी फागुन 21 का लागि निर्वाचन घोषणा गरेको छ। यदि त्यही समयमा निर्वाचन भयो भने काङ्ग्रेस खरानीभित्रको आगो भएर मात्रै बस्ने हो कि देखिने आगो हुने हो कि अथवा काङ्ग्रेसले आफ्नो एउटा विशाल वटवृक्षको रूप धारण गर्ने हो? हुन चाहिँ के होला?
काङ्ग्रेसले काङ्ग्रेसको नेताहरूबाट पार लाग्दैन भनेर, मौजूदा नेतृत्वको प्रति हाम्रो विश्वास छैन भनेर काङ्ग्रेसका बहुसङ्ख्यक कार्यकर्ता, निर्वाचक, महाधिवेशन प्रतिनिधिहरूले बोलिसके। उनीहरूले काङ्ग्रेसलाई नयाँ दिशा दिन आह्वान गरिसके। काङ्ग्रेस केन्द्रीय कार्यालयले त्यो हस्ताक्षर ग्रहण गरेर असोज 29बाट पुस 29को 3 महिनाभित्र नियमित अधिवेशन भएन भने पुसको अन्तिम साता काङ्ग्रेस पार्टीमा कसैले पनि विशेष अधिवेशन रोक्न सक्दैन। त्यो विशेष काङ्ग्रेसलाई कार्यकर्ताले मुठीमा लिएका छन्। योभन्दा पहिला
यदि चुनाव भयो भने तपाईँहरूसँग जम्मा 5 महिना बाँकी छ होइन?
हो,
5 महिनामा अधिवेशनका नाममा चिथोरा चिथोर गर्नुहुन्छ कि चुनावको तयारी गर्नुहुन्छ त?
होइन पार्टीको इन्टरनल डेमोक्रेसीको अभ्यास गर्दा पार्टी कमजोर कहिले पनि हुँदैन। र विशेष गरी यो विशेष अधिवेशनमा यसको निर्वाचकहरूको नाम तय छ। 14औं महाधिवेशनकै निर्वाचकहरू हुन्छन्। उनीहरू को चयन गर्ने भन्ने छैन, कहिले गर्ने भन्ने हो। 2 हप्ताको अवसर दिए, को नेता बन्ने हो। यहाँ लेभल प्लेइङ फिल्ड छ। शेरबहादुर देउवाको धर्मपत्नी आजु राणादेखि पूर्ण खड्कादेखि जसले पनि प्रतिस्पर्धा गर्न
विशेष अधिवेशनमा जिल्ला अधिवेशनहरूको आवश्यकता हुँदैन।
छैन। अहिले विशिष्ट परिस्थितिमा पार्टीको मुख्य टाउको, पार्टीको माथिका नेताहरू बदल्ने मात्र यसको काम अहिले। र यसले आम निर्वाचनको 3 महिनापछि बल्ल नियमित अधिवेशन प्रक्रियामा जान्छ।
काङ्ग्रेस विशेष अधिवेशनको निकट छ।
विशेष अधिवेशन उन्मुख छ। अब यसलाई कसैले रोक्न सक्दैन। यसलाई रोक्न सक्ने भनेको अहिलेको बसिरहेको केन्द्रीय कार्य समितिले कार्यतालिका प्रकाशित गरेर मङ्सिरमा नियमित अधिवेशन गर्यो भने विशेषको सम्भावना टर्यो, होइन भने विशेष हुन्छ हुन्छ हुन्छ।
नियमित अधिवेशनका लागि जम्मा 2 महिना बाँकी हुन्छ, सम्भव छ र भने
उहाँहरूले चाहनु भएन, ल्याकत छैन, समय सार्न सकिन्छ लाग्नु भएको छ भने उहाँहरू गलत खेलामा आउनुहुन्छ, इतिहासको रङ साइडमा आउनुहुन्छ।
चाहँदा 2 महिना काफी हो।
काफी हो। इच्छा शक्ति ठुलो कुरा हो। 2061 सालमा माओवादीको त्यत्रो ठुलो विप्लव भएको बेलामा पनि नेपाली काङ्ग्रेसले लैतुरमा त्यति बेला आफ्नो सम्मेलन गरेको थियो, 2 महिनाभित्रै गरेको थियो।
तपाईँलाई तितो पनि लाग्न सक्छ, काङ्ग्रेस सीपी मैनालीको माले जस्तो होला कि काङ्ग्रेस त्यो 46 पछिका केही वर्ष देखिएको जस्तो काङ्ग्रेस होला, 2/3 बहुमतले आएको काङ्ग्रेस जस्तो होला?
काङ्ग्रेस भरभराउँदो काङ्ग्रेस बन्छ, काङ्ग्रेस सुस्ताएर बद्दैन। नेताहरूले गल्ती गर्दा कार्यकर्ताहरूले खबरदारी नगरेको भए, जसरी आज नेकपा एमालेमा केपी ओलीको विरुद्ध खबरदारी कार्यकर्ताबाट भएको छैन, काङ्ग्रेस त्यसरी मुर्झाएर सुस्ताएर जान्थ्यो होला। काङ्ग्रेस मुर्झाउँदैन, भरभराउँदो भएर जागेर उत्ताल जोसले आउँछ। कार्यकर्ताहरूले बोलिसके, कार्यकर्ताहरूले पार्टीलाई हिँडाउँदैछन्, कार्यकर्ता नयाँ नेतृत्व चयन गर्दैछन्।
अब जेनजीले बनाएको सुशीला कार्की नेतृत्वको सरकारका बारे तपाईँको विश्लेषण,
यो सरकारलाई, ऐतिहासिक अभिभार लिएको सरकारलाई मेरो शुभकामना पनि छ, सफलताको कामना छ। यो सरकारले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर नगरोस्।
कार्यशैलीको कुरा गर्नुहोस् न, कार्यशैली कस्तो छ?
आफ्नो मूल ध्येय जे हो, जे वचनबद्धता गरेको हो, त्यो वचनबद्धताको बारेमा जसरी सुशीला कार्कीले यो संविधान फेर्ने कुरा हाम्रो क्षेत्राधिकार होइन भनेर भन्नुभएको छ, हाम्रो निर्वाचन गर्ने अधिकार हो र भाद्र 24 गतेका दोषी अपराधीलाई कारवाही गर्ने हो, सम्पत्ति छानबिन आयोग गठन गर्ने हो, ती दुईटा काम उहाँले अनिवार्य गर्नुपर्छ। त्यो बाहेक निर्वाचनका लागि गर्नुपर्ने हरेक काममा एउटा नागरिकको रूपमा, एउटा दलको कार्यकर्ताको रूपमा, एउटा बुद्धिजीवीको रूपमा, एउटा विश्वको रूपमा मेरो तर्फबाट जे सहयोग रहनुपर्ने त्यो सम्पूर्ण सहयोग र साथ यो सरकारलाई छ।
जेनजी आन्दोलन चाहिँ देशभित्रैबाट भएको रहेछ कि बाहिरबाट? अहिले त चर्चा विदेशी शक्ति केन्द्रहरूले जेनजी आन्दोलन उठाएका रहेछन् भन्ने छ नि।
यो देश बदल्नुपर्छ, यहाँको राज्य व्यवस्था ठिकठाक चलेको छैन भन्ने मत त यहीँको हो नि त, यहीँका विद्यार्थीको मत हो नि त। जुलुस त
सिंहदरबार जलाउने, सर्वोच्च जलाउने चाहिँ विद्यार्थीको।
ठिक छ, त्यसबारेमा विद्यार्थीहरू पनि ट्रायलमा छन्, उनीहरूले पनि गएर साक्षी बयान बक्नुपर्छ र पुलिसले प्रहरीले छानबिन गरिरहेको छ, राज्यका निकायले छानबिन गरेका छन्। त्यसबारेमा विस्तृत अध्ययन आएपछि जो जो दोषी छन् तिनीहरूपर कारवाही गर्नुपर्छ, त्यसमा कसरी रोक्न सक्दैन। त्यही भएर यो विदेशी षड्यन्त्र भन्दा पनि घरभित्रकै त्यति बेला नेपालमै बसिरहेका मानिसहरूले, नेपालमा आबाद रहेका युवाहरूले, नागरिकता भएका नभएकाहरूले गरेको मुभमेन्ट थियो, त्यसबारेमा सरकारले छानबिन गरोस् अनि मात्र बोलाउनु।